यति चारवटा कोठी पाइएला कि भन्दाखेरि त्यहाँ छ घरमा उनीहरूको घरमा त्यहाँ निकालेर जानु यहाँ चार लाग्यो त्यहाँबाट। हजुर, आकार लानुभएको मेरो एक छैन। यति चारवटा कोठी पाइएला कि भन्दाखेरि त्यहाँ छ घरमा उनीहरूको घरमा त्यहाँ निकालेर जानु यहाँ चार लाग्यो त्यहाँबाट।
पानी खानु त, नाट नगर्नु, पानी खानु त। भन्नु। बाफ लाएर हुन्न, अब भुँडीमा त सुरो निकाल्नुपर्छ कि त्यो ग्यास।
हामीले फेरि यही भात कहिले भन्ने भएको थिएन अन्त।
खाइ।
माजेर लिन आउँछ फेरि भाँडा।
यहाँभन्दा माथि बस्छ सहिलो।
निकाल्नु त्यो ननिकाल्नु, लाउनु त, लाउनु त, यो अप्ठ्यारो गर्नुहुन्छ मजाले त। यसैले हो कि ठिक गर्ने।
ए कृष्ण,
हामीलाई सेवा गर्न दिँदैन।
उही घर जाने, उही गर्छ आउने।
राम नाम सत्य हो, राम नाम सत्य, राम नाम सत्य हो,
राम नाम।
ए शङ्खफुक
मेरो चस्मा लु यस्तै गर्ने आउँदैन।
गाईको गोबर आएको छ, यहीँ आएको छ गाईको। अहिले।
एकदम बिलेट हुन्छ नि अरूभन्दा पनि बढी। टाउका के रहेछ, रुमाल सुमाल त केही छैन त्यो टाउकोमा
खोलिदिनु पर्ने कि यो खोलिदिनु हुन्छ कि त्यो कपालमा के बाँधेको रहेछ कि के हो?
केही बानी केही भए खोलिदिनुहोस् है।
होइन कि छैन
होइन के होइन छोडिदिनु भयो कि छोडिदिनु, के हुन्न के हुन्न भयो भनेर चाहिन्छ पुछेर
रबर के
फेरि जल।
जल लाग्यो यसो जलन चैतन्य दियते तपो प्रतिष्ठताम। खै घिउ चाहियो, घिउ खोल्नु, घिउ
खै मैले ल्याउँछु,
ल राखिदियो, जल चढाइदियो।
त्यहीँ राखिदिनु, छोडिदिनुहोस् जल।
त्यही चढाइदियो।
ल आऊ यहाँ। धनु देव शङ्खचक्र गदाधर
ल रोक्नुहोस्,
घुम्नुहोस् घुम्नुहोस् अहिले।
अक्षय पुण्डरीकाक्ष प्रेत मोक्ष प्रदो भव।
आउनुहोस् तिनै भाइ आउनुहोस्।
अन्नादिनी धनु देव शङ्खचक्र गदाधर अक्षय पुण्डरीकाक्ष प्रेत मोक्ष प्रदो भव। ल ढोक्यो। अब मलाई लाइट चाहियो है। लाइट अध्यय आत्रिश गोत्री अस्मत् माता प्रेमकला होइन, प्रेमकला नामी प्रेताय विश्राम स्थाने यस पिण्ड हस्ते मया दियते तपो प्रतिष्ठा।
लाइट।
चामल पाएनौ कि तिमीहरूले?
के भएछ भने उसले मम्मी पनि गई, हाम्रा दुलै पनि गई, त्यहाँबाट उसले
विचार राखेर सदैव ईश्वरको चाहिँ ध्यान गर्नुपर्दछ। स्थिर मनले सबै आफ्ना चाहिँ गायत्रीको जप गर्नु, त्यसको बाद ब्रह्मरन्ध्रमा हजार पद गरेर स्नान कर्म गरेर हरिहरको चाहिँ पूजा गर्नु पर्दछ। पूजा गर्नुपर्छ। शरीर अभिमान हुने व्यक्तिको अन्तर्मुखी वृत्ति उत्पन्न हुँदैन। यसकारण उनीहरूलाई मेरो शक्ति चाहिँ सरल छ, मोक्षदायक छ भनेर भगवान विष्णु भन्नुहुन्छ। यस संसारमा आउने पुरुषको तपस्या र भोग आदि मोक्षको मार्ग हो, तापनि मेरो भक्ति मार्ग उत्तम छ। ब्रह्मा आदिले वेद शास्त्रको तीनपल्ट बारम्बार विचार गरेर त्यसको निर्णय गरेका छन् कि यज्ञ आदि पनि सद्धर्म हुन्, चित्त शुद्ध पार्दछन्। मेरो भक्ति त केवल फलस्वरूप हो। यसलाई पाएर मनुष्यले फेरि यो यज्ञ उठ्दैन, यो त लास्टमा पूर्ण पात्र गरेर मात्रै उठ्छ। यो त लास्टमा पूर्ण पात्र नगरेर उठ्दैन। भगवान साक्षी राखेर हामीले काम गर्ने हो।
365 चाहिँ पुर्याउनु र बल्ल भर्नु, नत्र धारो अझै सानो गर।
अहिलेसम्म हो त त्यो हामी उसले दाइ खोज्न दाइ दाइ भन्ने उनीहरू बाहिर।
ठाडै राख अहिले। उता नै स्थापित होइन, ईशानमसी उता नै स्थापित भयो। ल अब यो बाहुनलाई चन्दन अक्षता फुलले पूजा गर। देवता पितृ जनै दिनुहोस्, फेरि फल दिनुहोस् एउटा। देवता पितृ
फल।
ल आगो कहाँ बालेछ पहिला किरण जल होइन, अब आज अब चोखो जल राख्ने गर।
अन्यको सेभ गरेको, अर्को हरिको गरेको छु, फोन गरेकै।
हतारमाको चोखो जल राख्यो एउटा बौद्धमा र फुलले 3 पटक अक्षर।
हजुर। 39 063। ल जानु।
ल एउटा फुलले ट्याक्क अक्षर, एउटा फुलले ट्याक्क। ओम अच्युताय नमः, ओम केशवाय नमः, ओम माधवाय नमः।
ल।
ल
पछाडि फाल्ने।
जुठो नपरेको त त्यही राखे नि केही हुन्न, ओरैबाट जुठो परे होइन।
ए भिनाजु ए बाबु
बस भयो।
दसैँ मैला कोखमा राख्यौ, दिनोसम्म माया दियौ, मलाई हाँस्न लगाएर सधैँ तिमीले आँसु पियौ, कतैबाट ढिलो आउँदा पिरी छेउमा।
सर्वतस्य। ओम अनन्तकाय नमः स्वाहा। सुगाबु देवा सदन अर्कमर्य आदमे दग्न सावन दुष्णा भस्मणा वहमाना अभिमुमदेव वसुवसुराय नमः स्वाहा। दुर्वा अष्टवसुभ्य स्वाहा।
हेरो।